Welcome to Smart GK. Smart जिकेमा तपाईँहरूलाई स्वागत छ। नेपालका केही प्रचलित नाचहरू ल्याउने क्रममा म आज कार्तिक नाच, मारुनी नाच, झिझिया नाच, लाखे नाच र टप्पा नाच लिएर उपस्थित भएको छु। मैले योभन्दा अगाडिको भिडियोमा धान नाच, घाटु नाच, मञ्जुश्री नाच जस्ता विभिन्न नाचहरू लिएर उपस्थित भइसकेको छु र त्यही क्रममा आज पनि अरू अन्य नाचहरू लिएर उपस्थित भएको छु। पहिलोमा रहेको छ कार्तिक नाच। यो कार्तिक नाच मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नृसिंह नाचका रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच पनि भनिन्छ। विक्रम सम्वत 1697मा राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषीहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर यो नाच चलाएका थिए। त्यसैले यो कार्तिक नाचको प्रचलनकर्ता पनि सिद्धिनरसिंह मल्ल नै हुन्। त्यस्तै विष्णु पुराणको नरसिंह अवतारको कथामा आधारित यो नाचमा साताभर पोङ्गा, खाँ, ताँ र झ्याली बजाउँदै विष्णुका विभिन्न अवतारहरू प्रस्तुत गरिन्छ यस नृत्यमा। र साथसाथै सुरुमा सो नाच कृष्ण लीलामा आधारित थियो भने त्यति बेला श्री वराह र श्री नरसिंह नाचका साथमा अन्य नाचहरू समावेश गरेर प्रत्येक वर्ष कार्तिक महिना कार्तिक डबलीमा 8 दिनसम्म सञ्चालन गर्ने गरिन्थ्यो। अनि त्यसपछि उनकै छोरा श्रीनिवास मल्लको पालामा विक्रम सम्वत 1730मा 7 दिन अरू थपेर नैतिक सन्देश दिने खालका लोक नाटकहरू समेत देखाएर 15 दिनसम्म सो नाच चलाएका थिए। अब अर्को नाचमा आउँ, मारुनी नाच। यो मारुनी नाच नेपालको परम्परागत नाच हो। पुरुषलाई महिलाको कपडा पहिराएर मारुनी बनाएर मादलको तालमा पुराना पौराणिक कथाहरूमा आधारित गीतहरू गाएर नाचिने यो नाच नेपालका मगर, गुरुङ, तामाङ, लिम्बू आदि जातिको मुख्य संस्कृति रहे तापनि यो नाच प्राय सबै ठाउँमा सबै जातिले अपनाएको देखिन्छ। मारुनी नाचमा दुईजना मारुनी, 2देखि 3 जना मादले, मादलेको अर्थ हुन्छ मादल बजाउने मानिस, एकजना पुर्सिङ्गे र 6 जनादेखि 10 जनासम्म गायकहरू हुन्छन्। गायकहरूमा एकजना गुरु हुन्छ जसलाई मारुनी नाचको बारेमा सबै थाहा छ, त्यसैलाई मात्र गुरु मानिएको हुन्छ। खास गरेर दसैँ, तिहार, देउसी, भैली आदिमा यो मारुनी नाच नाचेको देखिन्छ। त्यसै झिझिया नाचको बारेमा हेर्नुहुँदाखेरि यो नृत्य मैथिली समाजको लोक नृत्य हो। मिथिलाञ्चलको पहिचान बोकेको यस नृत्यमा महिलाहरूको बढी सहभागिता हुने गर्दछ। उनीहरू घटस्थापनाभन्दा अगाडि नै माटोको घैँटो ल्याएर त्यसमा अनगिन्ती प्वाल पारेर नवरात्रि प्रारम्भ भएपछि समूहमा रहँदै सो घैँटोहरूमा बत्ती बालेर टाउकोमा राखेर छमछमी नाच्ने र गाउने गर्दछन्। यो नृत्य घटस्थापनादेखि दसैँसम्म नाचिन्छ। मिथिलाञ्चलमा व्याप्त बोक्सी प्रथाप्रति तिखो व्यङ्ग्य गर्दै प्रदर्शन गरिने झिझिया नृत्यमा महिलाहरूले बत्ती बालेको घैँटो टाउकोमा राखेर नाच्दै गाउँदै गाउँ परिक्रमा गर्छन्। यस नाचमा कलशमाथि राखिएको ढकना आत्माको प्रतीक मानिन्छ भने त्यसबाट निस्कने मुस्लोलाई ज्योति मानिन्छ। बोक्सी रूपी अन्धकारलाई आत्माको प्रकाशबाट नाश गर्ने विश्वास पनि गरिन्छ यो झिझिया नाचमा। र अर्को नाच रहेको छ लाखे नाच। यो लाखे नाच पनि नेवार समुदायको विशेष जात्रामा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुखुन्डो पहिरेर गरिने परम्परागत नृत्य हो। त्यस्तै टप्पा नाच आजको अन्तिम नाच रहेको छ। यो मगर समुदायको निकै लोकप्रिय नाच हो। यो नाच खास गरी राप्ती अञ्चलतिर विशेष गरी नाच्ने गरिन्छ।
हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।